जे एजेन्डामा चुनाव के अरे हिजो चुनाव लडे, आन्दोलन गरे, युद्ध लडे, ती सबै एजेन्डा छोडिरहेको छ मैले भनेको थिएँ। अब म तपाईँलाई सोध्छु, हामी हिजो राष्ट्रियताको लागि लडेका थियौँ, तर आजको संविधानमा विदेशीलाई नागरिकता, दुई देशको नागरिकताको प्रावधान छ। दुनियाँमा सुन्नु भएको छ दुई देशको नागरिकताको प्रावधान? र दुई देशको नागरिकताको प्रावधान, त्यो पनि साम्राज्यवादी मुलुकहरूको नागरिकलाई सिधै नेपालको नागरिकता दिने प्रावधान राष्ट्रघाती प्रावधान हो, जसको कारण आज नेपालको अरबौँ खरब रुपैयाँ महिनाकै यहाँबाट विदेश गइरहेका छन्। गरिबका बच्चाहरू विदेशबाट पैसा कमाएर पठाउने र ठुलाबडाहरूले आफ्ना छोरा सन्तान सम्पत्ति सबै विदेश पुर्याउने, नेपालबाट लुट्ने विदेश पुर्याउने जो काम भइरहेछ त्यसको ढोका नै संविधानले खोल्यो, जसको विरुद्ध मैले बोलेको थिएँ। हामीले लडेका थियौँ लोकतन्त्रको लागि। हिजो जति पनि जनआन्दोलन हो नेपालमा लोकतन्त्र राजतन्त्रको विरुद्ध लडेका लडाइँ जब संविधान निर्माणको बेला दलतन्त्र बनाइयो, लोकतन्त्र देखाउने दाँत भयो, चपाउने दाँत दलतन्त्र भयो। दलमा पनि ठुलो दल, दुलो दल, ठुलो दलमा पनि ठुलो गुट, ठुलो गुटको ठुलो नेता र नेताका आसेपासेले राज गरिरहेका छन्, तिनीहरू मोटाएका छन् र जनता परेसान छन्, जनता हैरान छन्। त्यो हामी त तपाईँ हेरेकै छौँ। अनि यसको लागि त पक्कै लडेका थियौँ नि त। यस्तो लोकतन्त्र जो संविधानसँग मैले हेरिसकेपछि मैले भने यो गद्दारी भयो। हामी लडेका थियौँ सङ्घीयताको लागि, तर नेपालमा 761 सरकार, 3 तहको सङ्घीयता दुनियाँमा सुन्नुभएको छ?